Everyone, welcome back to our new video. म आज एक्लै आइरहेको छु। मम्मी चाहिँ बाहिर जानुभएको छ थोरै काम परेर। मसँग छ यहाँ खानामा छ यहाँ मटनको ग्रेभी मात्र छ, थोरै झोल हालेर बनाएको। यहाँ छ आलुको अचार, यहाँ छ दाल छ, अनि यहाँ छ मसँग डल्ले खुर्सानी पनि। आज चाहिँ कस्तो खान मन लागेको खुर्सानी। अनि यो पापड छ थोरै, अनि ड्रिङ्क्समा चाहिँ मसँग छ कोक। ल यति भन्दै आज चाहिँ म खाना सुरु गरेँ। ल मम्मी चाहिँ हुनुहुन्न, त्यही भएर म आज एक्लै आएको। ल म खाएँ है त। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ। मासु खाएँ सुरुमा, मिठो भएछ। झोल नबनाएको आज ग्रेभी बनाएको, दाल बनाएर। दामी। यो चाहिँ आलुको अचार, आलुको अचारमा पनि डल्ले हालेको छ आज चाहिँ। मिठो भएछ। मिठो एकदमै।
आलुको अचारमा चाहिँ टक्क अमिलो लागेको छ, मिठो भयो। मटन फेरि मलाई जसरी पकाए पनि मिठो लाग्छ। सुप अनि यो ग्रेभी अनि भुटन हुन्छ नि, सब मनपर्छ मलाई खसीको चाहिँ। ल, मैले चाहिँ सबै मासु हालेँ। यहाँ बोसो रहेछ, बोसो चाहिँ म नखाने, बोसो खान सक्दिनँ, सानोबाट खान्न कि मैले। यहाँ अब यो ग्रेभीमा यसरी खान्छु म। Too good.
पापड चाहिँ हल्का उसी छ। कोक त धेरै खानुहुन्न, तर गर्मीले गर्दा कोकै खान मन लाग्छ धेरै। ल। ल ल, मैले चाहिँ सबै खाएर सकिसकेँ। मिठो भयो आजको मटन र राइस चाहिँ। अनि यो चाहिँ मैले अलिकति दाल चाहिँ सकिनँ खान, अलिकति थोरै चाहिँ खाएँ तर सकिनँ खान। यो ग्रेभीसँगै मिठो भयो कि, ग्रेभीसँगै मिठो भयो, त्यही भएर मैले चाहिँ दाल खाइनँ। सकिनँ भन्दा पनि दाल चाहिँ खाइनँ, ग्रेभीसँग खाएर। यो अचार चाहिँ थोरै बाँकी रह्यो। अनि यो मटन चाहिँ सबै खाएर सकिसकेँ, अनि राइस पनि सबै सकेँ, अनि कोक पनि सकेँ। ल, यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। आज चाहिँ म धेरै नबोलिकन खाएँ, मम्मी पनि हुनु भएन, त्यही भएर हल्का बोल्न नि आएन केही पनि, अनि माइन्ड नगरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरहरूले चाहिँ पुरा भिडियो हेरेर हाम्रो भिडियोलाई सपोर्ट गरिदिनु होला। ल, यति भन्दै आजको लागि चाहिँ bye bye, done, see you in next video. Thank you for watching till end. Bye bye.